सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्ण सबैलाई हार्दिक स्वागत गर्दछु। र आज चाहिँ म पाख्रीबास कालो बङ्गुर नै किन भन्ने सन्दर्भमा एउटा भिडियो लिएर आएको छु। यो पाख्रीबास कालो बङ्गुर अब अहिले नेपालको एकमात्र यो एउटा यस्तो विकसित गरिएको जात हो, जसमा चाहिँ यो आजभन्दा 40 वर्ष अगाडि बेलायत सरकारको सहयोगमा पाख्रीबास कृषि अनुसन्धान पिएसी भनिन्छ, त्यहाँ चाहिँ स्याडलब्याक, फाइन र स्टेमवर्थ यो तिनवटा जातहरूको क्रस गरेर यसलाई विकसित गरिएको हो। यो चाहिँ एकदमै शुद्ध कालो हुन्छ, यसमा यो कालो हुन्छ। यसमा चाहिँ अब यो टाटे पाङ्ग्रे र अरू खालको सेतो खालको निस्क्यो भने त्यो चाहिँ शुद्ध पाख्रीबासे मानिँदैन, त्यो चाहिँ क्रस भएको मानिन्छ। र अब म भने केही यो पाख्रीबास कालो बङ्गुर नै किन भन्ने सन्दर्भमा तपाईँहरूलाई म केही कुराहरू भन्न गइरहेको छु। पहिलो कुरा त पाख्रीबास कालो बङ्गुर नै किन पाल्ने भन्ने सन्दर्भको कुरा गर्दाखेरि यो चाहिँ एकदमै रोग प्रतिरोधात्मक क्षमता भएको बङ्गुर हो। यो अन्य विकासे जातहरूमा चाहिँ एकदमै फार्महरू जस्तो कि अब ठुल्ठुला फार्महरू पनि ध्वस्त भएको, एकैपटक 700, 800, 1000, 1200वटासम्म बङ्गुर मरेको त्यस्तो घटनाहरू छन् भने यो पाख्रीबास कालो बङ्गुरमा चाहिँ त्यस्तो खालको यो गाउँ नै गाउँ सखाप हुने खालको रोगहरू अहिलेसम्म यो 40 वर्षको इतिहासमा त्यस्तो देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढी भएको कारणले गर्दाखेरि यो पाख्रीबास कालो बङ्गुर नै पाल्नुपर्छ, जसले गर्दाखेरि किसानहरूलाई हानि नोक्सानी कम हुन्छ र हुँदैन। अनि त्यसो भएकोले यो पाख्रीबास कालो बङ्गुर पाल्नुपर्ने कारण त्यो हो। त्यसपछि यो यसको सरदर मासु पनि 150 केजी हुन्छ। यो चाहिँ मध्यम खालको, यो विकासेहरू चाहिँ एकदमै अब 250-300 केजीसम्मको हुन्छ भने यो चाहिँ 150 केजीसम्मको सरदर तौल हुन्छ। त्यसो भएको कारणले पनि यो चाहिँ राम्रो मानिन्छ। त्यसपछि दोस्रो हो स्थानीय दानाहरू खुवाएर पनि यसलाई मजाले पाल्न सकिन्छ। जस्तै स्थानीय दानाहरू घरभित्र निस्केका फोहोरहरू भयो, त्यसपछि बजारमा पाइने सागसब्जीदेखि लिएर बन्दा काउली मुला यसले, अनि त्यसपछि अब इस्कुस फर्सी, त्यसपछि जङ्गलमा हुने सिस्नो लगायतका यो जे पनि यसले चाहिँ खाने गर्दछ। तर यसलाई पकाएर चाहिँ खुवाउनु पर्ने हुन्छ, त्यत्तिकै खुवाउनु हुँदैन, पकाएर खुवाउनु पर्ने हुन्छ। त्यसपछि बजारमा पाइने सस्तो रूपमा जस्तो चोकर भयो, ब्राउन भुस भयो, अनि त्यसपछि अब यस्तै पिठोहरू भयो, अनि यस्ता खालको कुराहरू पनि यसको चाहिँ पाचन प्रणाली चाहिँ राम्रो हुन्छ। त्यसो भएको कारणले गर्दा यसले चाहिँ जे पनि रुचाउँछ र खान्छ र पचाउँछ पनि। र अनि त्यसपछि अब केराको खम्बा भयो, यस्ता खालका कुराहरू खुवाएर पनि यसलाई चाहिँ पाल्न सकिने हुनाले स्थानीय स्तरमा यसका दाना उपलब्ध हुन्छ। विकासे चाहिँ कमर्सियल दाना नै खुवाएर पाल्नुपर्ने हुन्छ, त्यो चाहिँ अब महँगो पनि पर्न जान्छ। अब यो पाल्दाखेरि चाहिँ पाख्रीबासे कालो बङ्गुरको लागि चाहिँ स्थानीय स्तरमा पाइने यो दानाहरू खुवाएरै पाल्न सकिन्छ, जो चाहिँ कृषकहरूको बारीमै धेरै चाहिँ उपलब्ध हुन्छ र जङ्गलमा पनि उपलब्ध हुन्छ। त्यसो भएको कारणले पाख्रीबासे कालो बङ्गुर पाल्दाखेरि चाहिँ स्थानीय दाना खुवाएर पाल्न सकिन्छ। तेस्रो हो यो चाहिँ छिटो छिटो बढ्न सक्ने र एकदमै मासु मिठो हुने भएको कारणले गर्दाखेरि पाख्रीबास कालो बङ्गुर नै अब धेरै मानिसहरूले अब अहिले रुचाउँदै आइरहेको देखिन्छ। त्यसपछि चौथोमा हो सांस्कृतिक महत्त्व छ। यो कालो बङ्गुरसँग चाहिँ नेपालको केही जातिहरूको सांस्कृतिक महत्त्व छ। जस्तै राई लिम्बू परिवारमा यो टाटे पाङ्ग्रे सेतो खालको बङ्गुरहरू चाहिँ पूजाआजामा चाहिँ चल्दैन, जस्तो बिहेबारीहरूमा चल्दैन। शुद्ध कालो बङ्गुर नै चाहिने कारणले गर्दाखेरि यो पाख्रीबास कालो बङ्गुर चाहिँ यो सांस्कृतिक महत्त्व र रहनसहन बोकेको बङ्गुर भएको कारणले गर्दाखेरि यो कालो बङ्गुरलाई नै पाल्नुपर्छ भन्ने सन्दर्भमा यो भिडियो केन्द्रित भएको छ। त्यसपछि पाँचौँ नम्बरमा छ यसको चाहिँ प्रजनन क्षमता राम्रो र त्यसपछि बच्चा हुर्काउने क्षमता चाहिँ एकदमै राम्रो हुन्छ। सरदर यसले चाहिँ 12देखि 14वटा बच्चा पाएकै हुन्छ यसका माउले।
राम्रो खालको माउबाट, र त्यो पाएको जति बच्चाहरू सबै हुर्काउने क्षमता चाहिँ यसले राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि यो पाख्रीबास कालो बङ्गुरलाई यो माउ पाल्नेहरूको लागि पनि यो चाहिँ एकदमै राम्रो हुन्छ र यो ब्रिडिङको लागि पनि असाध्यै राम्रो मानिन्छ। त्यसै गरी अर्को छैठौँमा हो, यो चाहिँ ग्रामीण परिवेशका लागि पनि एकदमै राम्रो रूपमा मान्न सकिन्छ। ग्रामीण परिवेशमा कसरी राम्रो मान्न सकिन्छ भन्दाखेरि विकासे जातको बङ्गुर चाहिँ असाध्यै ठुलो हुने कारणले गर्दाखेरि गाउँमा पाल्दाखेरि यसलाई गाउँबाट चाहिँ बोकेर ल्याउनलाई ढुवानीको एउटा समस्या हुने, अब एक दुईवटा चाहिँ गाउँबाट बजारमा ल्याउनको लागि हिँडाएर ल्याउन पनि सम्भव नहुने, बोकेर ल्याउन पनि अब सवारी साधनको अभाव हुने, त्यस्तो कारणले गर्दाखेरि र अथवा एउटै मान्छेले बोकेर ल्याउन पनि सम्भव नहुने होइन। तर पाख्रीबास कालो बङ्गुर भनेको चाहिँ अब त्यस्तै खालको अलिक बलिया व्यक्तिहरूले चाहिँ गाउँबाट बोकेर सहरसम्मै पनि निकाल्न सक्ने अथवा हिँडाएर पनि ल्याउन सकिने अथवा यसलाई चाहिँ स्कुटी बाइकहरूमा राखेर पनि ल्याउन सकिने, त्यस्तो भएको कारणले गर्दाखेरि यो पाख्रीबास कालो बङ्गुर चाहिँ यो ग्रामीण क्षेत्रको लागि पनि असाध्यै उपयुक्त मानिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो पाख्रीबास कालो बङ्गुर को पालन चाहिँ यो सबैभन्दा उपयुक्त छ। र त्यो कहाँनिर उपयुक्त छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि यो चाहिँ मध्य पहाडी क्षेत्र र अलिकति चिसो हुने ठाउँहरूको क्षेत्रहरूमा यसलाई पाल्नको लागि चाहिँ निकै उपयुक्त मानिन्छ। र यसपछि अर्को क्षेत्रहरू भनेको चाहिँ यसलाई जहाँ अलिकति सडक सञ्जालहरू पुगेको हुन्छ, सडक सञ्जालहरू पुगेको क्षेत्रहरू जहाँ चाहिँ यो कच्ची सडक नै पुगेको क्षेत्रहरू हुनसक्छ, त्यसको आसपासहरूमा चाहिँ यसलाई पाल्नलाई उपयोगी मानिन्छ। हेर्नुहोस् यसरी।
यहाँ पनि छ, यहाँ पनि छ।
यहाँ हेर्नुहोस्, यहाँ आन्दोलन गरिरहेछन् खानाको लागि। ल आहा,
खिचिदिनु न, फोटो खिचिदिनु न,
लभली आन्दोलन, लभली आन्दोलन। ल यहाँ
खिचिदिनु न, फोटो खिचिदिनु न।
ल हेर्नुहोस्,
यो सानोको भइसक्यो, ठुलोको अनि
पुरै आन्दोलनमा छन् हौ, आन्दोलनमा दानाको लागि आन्दोलन, पुरै आन्दोलन गरिरहेछ।
ठुलोको पनि खिचिदिनु न।
ल ठुलोको पनि
अब अर्को पनि छ।
यता पनि होइन।
ए, यहाँको त लगिसक्यो।
ए यहाँ त लगिसकेको छ। ल ल यता मासतिर पनि छ हेर्नुहोस्।
हाम्रो हो यो।
हो, तिम्रो नाम के हो?
मेरो नाम रिमा घिसिङ।
रिमा घिसिङ हो। अह, तिमीले नि बङ्गुर पाल्छ?
हजुर।
बङ्गुर पाल्छ तिमीले नि? कतिवटा छ? आज भने यो पाख्रीबास कालो बङ्गुर नै किन पाल्ने भन्ने सम्बन्धमा जुन भिडियो मैले प्रस्तुत गरेँ, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यस्ता भिडियोहरू म ल्याउने नै छु। पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धित असङ्ख्य भिडियोहरू छन्। जुन पाख्रीबास कालो बङ्गुरका जति पनि मैले भिडियोहरू बनाएको छु त्यो भनेको एउटा थोरै सङ्ख्या मात्र हो र यसका अनेकौँ पाटोहरू छन् पाख्रीबास कालो बङ्गुरका। त्यसका विशेषताहरू, त्यसका यो बजार सम्भावनाहरूको बारेमा र यसका भविष्य र ग्रामीण क्षेत्र र यसका दाना, यसका यो जति पनि पालन अभ्यासहरू भएका छन् ती सम्पूर्ण कुराहरूको बारेमा चाहिँ म भिडियोहरू ल्याउने नै छु। र यो भिडियो मन परेको खण्डमा यहाँहरूले चाहिँ अब संसारभर रहनुभएका नेपालीहरूमा चाहिँ सेयर गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद, नमस्कार।